100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ दिएर चाहिँ यो स्टेटमेन्ट देखाएर चाहिँ अब कानुनबाट भाग्न खोजेको, बस्न खोजेको हो भने यसलाई तत्काल कारवाही हो। 100 रुपियाँ त जाँदा आउँदा पीडितको खर्च हुन्छ, 200 रुपियाँ त जाँदा आउँदा भाडै लाग्छ भने कसरी चाहिँ यो 100 200 दिएर चाहिँ पीडितको समस्याको समाधान हुन सक्छ?
लगातार रूपमा त्यहाँ बसेरै चाहिँ सहकारीको चाहिँ काम अगाडि बढाउँछु भन्नेमा चाहिँ म तपाईँलाई प्रतिबद्धता दिन्छु। र चाहिँ नि अब आजको दिनबाट चाहिँ मेरो चाहिँ यो सहकारी समस्या समाधानको बाटोतिर अभियानको रूपमै चाहिँ म लाग्ने नै किसिमले चाहिँ अब यसरी काम अगाडि बढाइरहेको छु। र विगतको समयमा म एउटा चाहिँ नि साधारण व्यक्ति, साधारण चाहिँ नागरिकबाट चाहिँ आज चाहिँ नि जुन संस्कृति पर्यटन र सहकारी मन्त्री सम्म पुग्दै गर्दाखेरि म आफै पनि चाहिँ नि यो पहिलाको दिनहरूमा चाहिँ नि मैले यो विभिन्न मेरै क्षेत्रमा पर्छ, फेरि यो सिभिल सहकारी भयो, यो स्वर्णलक्ष्मी सहकारी भयो, त्यो बेला चाहिँ हामी धेरै यसरी तपाईँहरू जस्तै म आफै पनि पीडित र परिवार पीडित र समाज पीडित भएको त्यसरी नै दौडधुप गरेर काम गर्दै गरेको अवस्था पनि हो।
जसरी आज हामीले विश्वास गरेका छौँ त्यसरी नै माननीयज्यूबाट निरन्तर सहकारी पीडितको आवाज बुलन्द होस्, कुनै पनि व्यक्तिको प्रभावमा पर्ने, कुनै पनि व्यक्तिको चाहिँ दबावमा पर्ने खालका गतिविधि नहोस्। किनभने 84मा माननीयज्यूलाई हामी आफै पनि भोट हाल्छौँ, हाल्छौँ कि हाल्दैनौँ? तर
र चाहिँ अब यसो भन्दै गर्दाखेरि म कुनै पनि पोलिटिकल पार्टीबाट आबद्ध भएर र चाहिँ यसरी सडकमा भाषण गर्दै फेरि चुनाव जितेको व्यक्ति चाहिँ होइन, म आम नागरिक नै भएको कारणले गर्दाखेरि मैले बोल्दाखेरि अलि तलमाथि र मैले चाहेको कुराहरू प्रष्ट रूपमा बोल्न नसकेको पनि हुनसक्ला, तर म इमान्दारपूर्वक चाहिँ यो समस्या समाधानको लागि चाहिँ तपाईँहरूको पक्षमै बसेर तपाईँहरू आफै सहकारी मन्त्री हुनुभएको छ भन्ने चाहिँ प्रत्याभूति दिने किसिमले चाहिँ म काम अगाडि बढाउँछु भन्दै म धन्यवाद दिन चाहन्छु। र चाहिँ नि।
केन्द्रीय सरकारले, सङ्घीय सरकारले के गरिरहेको छ तर प्रदेशले के गर्नुपर्ने हो, मेरो तर्फबाट म सकेको 100 गर्छु भनेर उहाँले भनिरहनु भएको छ। यसका लागि उहाँलाई विशेष धन्यवाद। आज उहाँ आइदिनु भएको छ। आज 24औं दिन प्रवेश गर्दै गर्दा 24 दिनसम्म यो सडकमा हामी 24 घन्टा रिले अनसन तथा धरनामा बस्दै गर्दा यही छेउमा रहेको लगभग 5 मिनट अगाडि रहेको सिंहदरबारले सुनेन, तर बागमती प्रदेशबाट माननीयसँग बाचा गरे बमोजिम उहाँले हामीसँग समन्वय गरेर काम गर्छु, जनताका लागि म काम गर्छु, म जनताले जिताएको जनप्रतिनिधि हुँ र मलाई जनताको काम गर्न कसैले पनि रोक्न सक्दैन भनेर हामीसँग बाचा गरे बमोजिम र महासङ्घसँग बाचा गरे बमोजिम आज यहाँ आएर सम्बोधन पनि गर्छु र तपाईँहरूका माग जुन केन्द्रीय सरकारले, सङ्घीय सरकारले के गरिरहेको छ तर प्रदेशले के गर्नुपर्ने हो, मेरो तर्फबाट म सकेको 100 गर्छु भनेर उहाँले भनिरहनु भएको छ। यसका लागि उहाँलाई विशेष धन्यवाद। आज उहाँ आइदिनु भएको छ। आज 24औं दिन प्रवेश गर्दै गर्दा 24 दिनसम्म यो सडकमा हामी 24 घन्टा रिले अनसन तथा धरनामा बस्दै गर्दा यही छेउमा रहेको लगभग 5 मिनट अगाडि रहेको सिंहदरबारले सुनेन, तर बागमती प्रदेशबाट माननीयज्यू आउँदा हामी खुसी छौँ, किनकि आज हामीलाई मलम लगाउनका लागि आउनुभएको छ र हामीले अहिले नै हाम्रो चाहिँ झोलामा पैसा हालिदेऊ भनेको होइन। सरकारलाई हामीले के भन्यौँ, सिस्टममा त लग, अगाडि त बढ, कारवाहीका लागि अगाडि बढाऊ, राम्रा र नराम्रा छुट्याऊ। तर सरकारले सुनिरहेको छैन आखिर किन? तर माननीयज्यूले भने पटक पटक महासङ्घको नेतृत्वको हैसियतले मसँग चाहिँ पटक पटक समन्वय गरिरहनु भएको छ। हाम्रा फोनहरू उठाउने, हामीसँग समन्वय गर्ने, के गरौँ, तपाईँहरूलाई पीडा छ भनेर पटक पटक भन्नुभएको छ। सायद उहाँ एक्लो स्वतन्त्र भएर होला, सायद उहाँले चाहिँ ढुक्कका साथमा चाहिँ हामीलाई सहयोग गर्नका लागि उहाँले पटक पटक भनिरहनु भएको छ। र सम्पूर्ण हामीसँग 350वटा देशैभरिका सहकारी छन्, सबै यस्तै हुनुपर्छ। माननीयज्यूले अहिलेसम्म हामीसँग समन्वय गर्नुभएको छ, तर उहाँ स्वतन्त्र रूपमा आउनुभएको हो, लौरो चिन्हबाट जितेर एक्लो प्रतिस्पर्धा गरेर आज चाहिँ अन्य पार्टीका नेताहरूलाई जितेर यहाँ आउनुभएको हो। र उहाँले चाहिँ जनताको आवाजलाई निरन्तर आगामी दिनमा पनि र सहकारी पीडितहरूलाई प्रदेश अन्तर्गत परेका हरेक सहकारीका विषयहरूलाई तुरुन्तै छानबिन गरेर के के हुन सक्छ, त्यहाँबाट सकिँदैन भने सङ्घीय सरकारलाई हुन्छ कि अन्य निकाय हुन्छ कि सबैलाई चाहिँ उहाँले पक्कै पनि ध्यान केन्द्रित गरेर पीडितहरूको आवाज बनिदिनु हुनेछ भन्ने हामीले विश्वास गरौँ। तर माननीयज्यू जसरी आज हामीले विश्वास गरेका छौँ त्यसरी नै माननीयज्यूबाट निरन्तर सहकारी पीडितको आवाज बुलन्द होस्। कुनै पनि व्यक्तिको प्रभावमा पर्ने, कुनै पनि व्यक्तिको चाहिँ दबावमा पर्ने खालका गतिविधि नहोस्, किनभने 84मा माननीयज्यूलाई हामी आफै पनि भोट हाल्छौँ, हाल्छौँ कि हाल्दैनौँ? तर आज हामीसँग 14 लाख देशभरिका सदस्य छन्। चाह्यो भने हामी एउटा सत्ताभन्दा पनि बलियो भएर बसिरहेका छौँ। चाह्यौँ भने हामी 84मा हामीले यो देश हाँक्न सक्छौँ कि कसो साथी हो? त्यसैले हामीलाई राजनीति गर्नु छैन। र माननीयज्यू आज हुनुहुन्छ, यदि हाम्रो हात समातेर हामीलाई डोर्याइदिनु भयो भने हामी माननीयज्यूकै पछि पर्छौँ। या अन्य नेताहरूलाई पनि हामीले भनेका छौँ, अन्य दललाई पनि भनेका छौँ, सहकारी पीडितको आवाज बनिदिनुहोस्, हामी तपाईँको साथमा हुन तयार छौँ। तर झुटो आश्वासन, कागजको खोस्टाको सम्झौता मात्रै होइन, व्यवहारिक रूपमा कानुनी रूपमा तत्काल लागू हुने तरिकाले हामीलाई चाहिँ न्याय हुनु पर्यो, अनि मात्रै हामी साथमा हुन्छौँ भनेर हामीले भनेका छौँ। हामीलाई यहाँ कुनै पनि एउटा व्यक्तिगत स्वार्थ बोकेर यहाँ बसेका होइनौँ। हामीले सरकारसँग भएको सम्झौता कार्यान्वयन होस्, सरकारले चाहिँ गरेको सम्झौता पहिलो बुँदालाई तत्काल कार्यान्वयन र राजपत्रमा निकाल्ने कोसिस गरोस्, तुरुन्तै निकालोस्, हामी आन्दोलन अहिले छोडिदिन्छौँ भन्दै गर्दा पनि यो सरकारले सम्झौता गरेर पनि कार्यान्वयन गरेन। यो विषयमा पनि माननीयज्यूले पनि अलिकति यो पीडितहरू आज सडकमा छन्, सडकमा बसेका पीडितहरूको आवाज बनिदिनु होला र हामीहरूका विषयमा पनि ध्यान केन्द्रित गराइदिन म विनम्र अनुरोध गर्न चाहन्छु भने यो 19वटा सहकारी जो छ पहिलो लिस्टमा हामीले चाहिँ बुझाएका हौँ। यी समस्याग्रस्त पहिलो नम्बरमा हाम्रो माग समस्याग्रस्त हुनु पर्यो भन्ने थियो प्रदेशमा पनि, यो हुँदैछ कि छैन के छ यसमा ध्यान आकर्षण गराउन चाहन्छौँ 19वटा। र त्यहाँ रहनुभएका कानुनी अधिकृतको चाहिँ अलिकति समस्या छ भन्ने कुरा छ, उहाँले अल्झाइरहनुहुन्छ, बहानाबाजी गर्नुहुन्छ भन्ने कुरा आयो। माननीयज्यूलाई अहिले ध्यान केन्द्रित गराउन चाहन्छु र उहाँको सहकारी सञ्चालकहरूसँग साँठगाँठ छ भन्ने कुरा पनि यहाँ धेरै गुनासोहरू आएका छन्। भोलि चाहिँ हामीले फेरि त्यहीँ गएर उहाँसँग पनि हामीले आफ्नो तरिकाले चाहिँ आफ्नो भाषामा कुरा गर्नु नपरोस्, माननीयज्यूलाई हामी यहीँ यो ध्यान केन्द्रित गराउन चाहन्छौँ। र यो सहकारी, यो ज्येष्ठ सहकारीले चाहिँ आफ्नै स्टाफलाई पैसा दिएको, कतिपय चाहिँ आफूले मन लाग्दै समिति खडा गरेर उनीहरूलाई दिएको पैसा जो कतिपय पीडित नै होइनन् र कतिपय स्टाफलाई दिएको तलब समेतको पनि यो उहाँ हेटौडामा मैले पैसा दिएँ भनेर बुझाएको र 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ दिएर चाहिँ यो स्टेटमेन्ट देखाएर चाहिँ अब कानुनबाट भाग्न खोजेको, बस्न खोजेको हो भने यसलाई तत्काल कारवाही हो। 100 रुपियाँ त जाँदा आउँदा पीडितको खर्च हुन्छ, 200 रुपियाँ त जाँदा आउँदा भाडै लाग्छ भने कसरी चाहिँ यो 100 200 दिएर चाहिँ पीडितको समस्याको समाधान हुन सक्छ? यो कुरा पनि ध्यान आकर्षण गराउँदै र अन्य 19वटा सहकारीका पनि यस्तै खालका समस्या अनावश्यक लिस्टहरू बुझाएर पैसा दिइरहेका छौँ, 2000, 1000, 100, 200 रुपियाँ देखाउँदै त्यो पनि आफ्नै मान्छेहरूको चाहिँ खातामा हालेको देखाएर यत्रो चाहिँ अरबौँको अपचलन गर्ने, 100 200 दिएको देखाउने। माननीयज्यूले चाहिँ यो विषयमा पनि ध्यान दिनका लागि हामी माननीयज्यूलाई आग्रह गर्न चाहन्छौँ। र महासङ्घ सदैव सहकारी पीडित 14 लाख पीडितको नेतृत्व गर्ने यो महासङ्घ निरन्तर माननीयज्यूको साथमा छ र माननीयज्यूले सदैव हाम्रो हात समाएर हामीलाई डोराइदिनुहुन्छ भन्ने विश्वास छ र हामीलाई न्याय होस्। माननीयज्यूले पनि आफ्ना कुरा यहाँ राखिदिनका लागि र समग्र पीडितको चित्त बुझ्ने गरी यहाँले चाहिँ अहिलेसम्म के भइराखेका छन्, के हुँदैछ र यी सहकारीहरूलाई चाहिँ के के गर्नु हुँदैछ भन्ने कुरा र अन्य हामीले लिस्टहरू पठाउँदै जानेछौँ, किनभने एकैपटक कामको भार नपरोस् भनेर पहिलो नम्बरमा चाहिँ हामीले पठायौँ। अन्य साथीहरूलाई पनि हामीले सम्पूर्ण चाहिँ कागजातहरू सङ्कलन गर्नका लागि भनेका छौँ र तुरुन्तै चाहिँ यी सबैलाई पहिलो नम्बरमा यिनीहरू र अन्य पनि हामीले माननीयज्यूसँग समन्वय गरेर अन्य कुराको पनि जानकारी गराउनेछौँ। र अहिले ढिला नगरिकन माननीयज्यू पनि अब यी कामहरूमा व्यस्त हुनुहुन्छ। हामीहरूलाई चाहिँ आज 24 दिनसम्म पीडा भएको छ, सरकारले किन नसुनेको, आज माननीयज्यू यहाँ आउनु भएको छ। हामीले चाहिँ मात्र सरकारसँग गरेको सम्झौता कार्यान्वयन गरिदियो भनेको, अहिले पैसा ल्याएर दियो भनेको पनि होइन। आफै सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, कार्यान्वयन त हुनु पर्यो नि त, किन नहुने? आज 3 महिना हुँदै गर्दाखेरि यसरी चाहिँ हामीहरूलाई गरेको सम्झौतामा मात्रै केवल कागजको खोस्टामा राखियो, तर कार्यान्वयन भएन। त्यसैले कार्यान्वयन पनि होस् भन्दै माननीयज्यूलाई चाहिँ दुई शब्द राखिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, सबैलाई अभिवादन। म छोटै मात्र कुरा राख्छु। मैले महासङ्घसँग र चाहिँ अन्य अरू सहकारी पीडितसँग म उता हेटौँडामा हुँदाखेरि, मन्त्रालयमा हुँदाखेरि मैले भनेको थिएँ, अहिले बजेटको तयारी भइरहेको कारणले गर्दाखेरि म तुरन्त एभाइलेबल हुन सक्ने अवस्था चाहिँ छैन। तर चाहिँ बजेट भाषणको भोलिपल्टै म आइपुग्छु है भनेर चाहिँ म हिजो बेलुकी नै राति नै सहकारी चाहिँ म आइपुगेको छु। र चाहिँ लगत्तै मैले बिहान उहाँसँग सम्पर्क गरेर चाहिँ नि यहाँ चाहिँ नि तपाईँहरूसँग भेट गर्छु भनेर आएको। सबैलाई फेरि एकचोटि अभिवादन। मैले चाहिँ नि हाम्रो महासङ्घका अध्यक्षज्यू लगायत चाहिँ तपाईँहरू उपस्थित उता हेटौँडा आउँदाखेरि र अरू अन्य पीडितहरू विभिन्न सहकारीबाट आउँदाखेरि त्यही अनुसार आज चाहिँ म आइपुगेको छु। हिजो पनि म आज बिहानै सम्पर्क गरेर म यहाँ आइपुगेको छु। र चाहिँ नि अब यो सहजीकरण गर्नुको लागि म मन्त्री भएको 4-2 महिना भयो। लगत्तै चाहिँ नि मैले चाहिँ नि यो कार्यालय तपाईँहरू हेटौँडा आउन नपर्ने गरेर अझ सहजीकरण गर्ने भन्ने हिसाबले चाहिँ नि यो अनामनगरमा हुन त पहिले पनि यो भएको हो, तर विभिन्न कारणले चाहिँ नि तपाईँले बुझ्नु भएको छ होला केही कारणहरू र ती कारणहरूको कारणले गर्दाखेरि भइरहेको अवस्था थिएन। र चाहिँ अब चाहिँ तपाईँको चाहिँ हाम्रो अफिस पनि अनामनगरमा चाहिँ भइसकेको चाहिँ छ र त्यसलाई अब चाहिँ अलिकति यो पार्टिसनको कामहरू छ। म लगातार रूपमा त्यहाँ बसेरै चाहिँ सहकारीको चाहिँ काम अगाडि बढाउँछु भन्नेमा चाहिँ म तपाईँलाई प्रतिबद्धता दिन्छु। र चाहिँ नि अब आजको दिनबाट चाहिँ मेरो चाहिँ यो सहकारी समस्या समाधानको बाटोतिर अभियानको रूपमै चाहिँ म लाग्ने नै किसिमले चाहिँ अब यसरी काम अगाडि बढाएर आएको छु। र विगतको समयमा म एउटा चाहिँ नि साधारण व्यक्ति, साधारण चाहिँ नागरिकबाट चाहिँ आज चाहिँ नि जुन संस्कृति पर्यटन र सहकारी मन्त्री सम्म पुग्दै गर्दाखेरि म आफै पनि चाहिँ नि यो पहिलाको दिनहरूमा चाहिँ नि मैले यो विभिन्न मेरै क्षेत्रमा पर्छ, फेरि यो सिभिल सहकारी भयो, यो स्वर्णलक्ष्मी सहकारी भयो, त्यो बेला चाहिँ हामी धेरै यसरी तपाईँहरू जस्तै म आफै पनि पीडित र परिवार पीडित र समाज पीडित भएको त्यसरी नै दौडधुप गरेर काम गर्दै गरेको अवस्था पनि हो। र केही सफल पनि भयो र केही गर्न नसक्ने अवस्था पनि त्यो बेला भयो। र चाहिँ अबको दिनमा चाहिँ तपाईँ हामी सँगै लिएर जाने हो। म पनि आम नागरिकबाट त्यहाँसम्म तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ म त्यहाँसम्म पुगेको छु भन्नलाई मलाई कुनै हिचकिचाहट पनि छैन, किन त्यो समस्यासँग झुल्दै गर्दाखेरि नै त्यो विश्वास कायम गर्दै म चुनावमा पनि त्यही किसिमले पनि म चाहिँ नि जितेको पनि हो। त्यसकारण चाहिँ यसमा चाहिँ अब आगामी दिनहरूमा चाहिँ हामी यो समस्याग्रस्त जुन सिभिलको सँगसँगै लिएर जाँदाखेरि सँगसँगै चाहिँ तपाईँहरू पनि वर्दी बिनाको प्रहरी नै हो आम नागरिकहरू, त्यो चाहिँ नि सँगसँगै नै प्यारलले हामी चाहिँ नि यो अरू सहकारीहरूको यो जुन तपाईँहरूसँग चाहिँ नि जुन समस्या भएका सहकारीहरू ती समस्याहरूलाई त्यही किसिमले चाहिँ अपरेसनमा लिएर जाने किसिमको चाहिँ एउटा सिस्टम डेभलप गरेर लिएर जाने भन्ने किसिमको चाहिँ तयारी चाहिँ गरेको छु। र चाहिँ नि अब यो छोटो समयमा म धेरै कुराहरू चाहिँ नि बुझाउन चाहिँ असमर्थ रहौँला, तर चाहिँ नि निरन्तर रूपमा चाहिँ नि अब तपाईँको यो सहकारी समस्या समाधानको लागि चाहिँ म लागि नै रहन्छु भन्ने चाहिँ प्रतिबद्धता पनि तपाईँलाई चाहिँ नि जाहेर गर्दै अलिकति तपाईँले विश्वास चाहिँ गर्नुपर्ने नै हुन्छ। र चाहिँ अब यसो भन्दै गर्दाखेरि म कुनै पनि पोलिटिकल पार्टीबाट आबद्ध भएर र चाहिँ यसरी सडकमा भाषण गर्दै फेरि चुनाव जितेको व्यक्ति चाहिँ होइन, म आम नागरिक नै भएको कारणले गर्दाखेरि मैले बोल्दाखेरि अलि तलमाथि र मैले चाहेको कुराहरू प्रष्ट रूपमा बोल्न नसकेको पनि हुनसक्ला, तर म इमान्दारपूर्वक चाहिँ नि यो समस्या समाधानको लागि चाहिँ तपाईँहरूको पक्षमै बसेर तपाईँहरू आफै सहकारी मन्त्री हुनुभएको छ भन्ने चाहिँ प्रत्याभूति दिने किसिमले चाहिँ म काम अगाडि बढाउँछु भन्दै म धन्यवाद दिन चाहन्छु। र चाहिँ नि यो आगामी दिनहरूमा हामी हेटौँडा पुग्न नपर्ने र त्यहीँकै कर्मचारीहरू नै यहीँ दागेर चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ काम गराउने र चाहिँ यो बिचको दौरानमा चाहिँ नि के कति चाहिँ कर्मचारीहरूबाट चाहिँ भ्रष्टाचार भएको छ त्यो पनि खोजनीति गर्ने र त्यसलाई पनि अनुसन्धानमा लिएर जाने भन्ने चाहिँ नि यो योजना पनि योजनाबद्ध रूपमा चाहिँ काम अगाडि बढाउने भनेर पनि अब आगामी दिनहरूमा लिएर जान्छौँ। र तपाईँहरूले पनि मलाई त्यस्तो कर्मचारीहरूले चाहिँ नि गरेको, तपाईँहरूले चाहिँ नि यसले यस्तो गर्यो अभद्र व्यवहारदेखि लिएर चाहिँ नि जुन किसिमले चाहिँ नि सञ्चालक समिति र चाहिँ नि यो कर्मचारी बिचको मिलेमोटो भएको धेरै कुरा अनुमान तपाईँहरू पनि लगाउन सक्नुहुन्छ र म पनि लगाउन सक्नुहुन्छ। र त्यस्ता व्यक्तिहरूको पनि कर्मचारीहरूको भ्रष्ट कर्मचारीहरूको पनि मलाई तपाईँहरूले लिस्ट दिनुभयो भने म सबै कुराहरू उहाँहरूको चाहिँ नि खोजनीति गराउने किसिमले चाहिँ अगाडि बढाउँछु भन्ने चाहिँ प्रतिबद्धता गर्दै आगामी दिनमा तपाईँ हामी सँगै चाहिँ नि भएर चाहिँ यो समाधानको रूपमा चाहिँ अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै धन्यवाद दिन चाहन्छु। धैर्यता चाहिँ गरिदिनुहोस् है।
मन्त्रीजी, यो 15वटा जुन सहकारी गएको छ नि हजुरको, त्यसको चाहिँ के व्यवस्था हुँदैछ र के अवस्था?
मैले ठ्याक्क सहकारीको चाहिँ नाम थाहा भएन। मैले अस्ति चाहिँ नि झन्डै 20वटा सहकारीको चाहिँ मैले चाहिँ सिग्नेचर गरेको छु त्यो समस्याग्रस्त गरेर लिएर जानुको प्रक्रिया अगाडि बढाउनुको लागि। तर चाहिँ कस्तो छ भन्दाखेरि समस्याग्रस्त चाहिँ नि हामीले गरेर लिएर गएको सिभिलमा चाहिँ अहिले हामीले चाहिँ नि मन्त्रालयबाट मात्र 3.5 करोड रुपियाँ बजेट चाहिँ छुट्याउनु परेको छ। त्यसमा कारण के त भन्दाखेरि त्यसमा चाहिँ झन्डै 14जना चाहिँ हामीले चाहिँ नि दरबन्दी राख्नुपर्ने छ, अफिस सञ्चालन गर्नुपर्ने सबै कुराहरू छन्। अब सँगसँगै त्यो चिज लिएर जाने कसरी हुन्छ त, त्यो कुरा पनि तपाईँहरूले चाहिँ बुझ्यो भने हाम्रो चाहिँ नि सुनिश्चितता छ कि छैन भन्ने कुरा पनि प्रत्याभूति गराउन सक्ने अवस्थाहरू त्यसमा छ कि छैन भन्ने कुरा पनि बुझ्न सकिन्छ। त्यसको लागि तपाईँको चाहिँ अबको दुई तिन दिन लगतै हामी चाहिँ फेरि एकचोटि बस्छौँ र यसरी जाने भन्ने प्रक्रिया एउटा चाहिँ तय गरेर अगाडि बढ्ने हो। जहाँसम्म लाग्छ अब यो सरकार बागमती प्रदेश सरकारले चाहिँ नि अब जुन किसिमको नीति अब यो सहकारी समस्या समाधानको लागि चाहिँ हामी गर्दैछौँ, त्यसले मलाई पनि विश्वास छ यसले चाहिँ नि सहजता चाहिँ नि लिएर जान्छ र हामीलाई एउटा विश्वास आम नागरिकलाई चाहिँ नि जुन अब यो समस्यामा ठुलो समस्यामा पिराउनु परेको छ त्यसलाई एउटा चाहिँ नि समाधानको रूपमा चाहिँ नि लिएर जान सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ नि विश्वास छ। र त्यो विश्वास चाहिँ नि तपाईँहरूको साथ नभइकन, तपाईँहरूको धैर्यता र सहयोग नभएको चाहिँ नहुने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूले चाहिँ मलाई साथ सहयोग चाहिँ अझ मजबुतीका साथ दिनुभयो भने चाहिँ म जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा म भिड्न लड्न चाहिँ तयार भएको व्यक्ति हो। र मैले संसदमा पनि आफैले बोलेको थिएँ, म चाहिँ संसदमा चाहिँ थिएँ, म कुनै पदमा थिएन, त्यो बेला मन्त्री भएको पनि थिएन। र पटक पटक सहकारी मन्त्रीलाई र लगायत मैले राज्य चाहिँ हाम्रो मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरूलाई मैले यो सहकारी सम्बन्धीको समस्याहरू उहाँलाई भन्ने गर्ने नै गर्थेँ म, किनभने त्यो भित्रदेखि बुझेको चाहिँ नि कुरा भएको कारणले गर्दाखेरि र संसदमा पनि मैले यो पीडा मैले पोखेको थिएँ, मेरो ज्यान जाओस् तर सहकारीको चाहिँ समस्याको चाहिँ कुनै कुनै पाटोमा मलाई चाहिँ नि जिम्मेवारी आधिकारिक रूपमा कानुनी रूपमा मलाई इन्भल्भ गराउनुहोस् भनेर पनि मैले त्यसरी नै बोलेको थिएँ यो। तर बोलेको त्यसको चाहिँ त्यो 3 दिनपछि नै सरकार ढल्यो र नयाँ मन्त्रीमण्डलमा चाहिँ नि म चाहिँ नि त्यसमा चाहिँ नि यही संस्कृति पर्यटन र सहकारी मन्त्रालय नै मैले छानेर चाहिँ अगाडि बढेको छु। एउटा संस्कृतिसँग जोडेको व्यक्ति र यहीँको स्थानीय यहीँको भूमिपुत्र भएको कारणले गर्दाखेरि संस्कृति पर्यटन मैले रोजेँ र सहकारी चाहिँ नि समस्या समाधान नै गर्नुपर्छ, यही नै मेरो चाहिँ नि लक्ष्य हो। किनभने त्यो त्यत्रो चाहिँ नि लाखौँको चाहिँ नि समस्या समाधानमा केही मलम र केही गरिन सक्नु नै म चाहिँ नि मेरो लागि चाहिँ ठुलो र सबैको लागि चाहिँ नि हित हुने भन्ने कुरा चाहिँ मैले बुझेर अरू ठुल्ठुलो मन्त्रालय चाहिँ मलाई चाहिँ दिने, जुन मन्त्रालय छाने पनि दिने अवस्था थियो। अहिले पनि तपाईँको बागमती सरकार प्रदेश सरकार तपाईँको 56 सिटमा सरकार बन्छ र 55 गठबन्धनमा छ र म एक्लै 56 सिटमा चाहिँ नि उभिएर चाहिँ सरकार अहिले चाहिँ नि टिकेको अवस्था छ। त्यसकारण सम्पूर्ण साथ सहयोग चाहिँ नि हामीलाई प्रदेशबाट चाहिँ गर्न सकिने कामहरू बिचमा अवरोध कुनै पनि किसिमको दबाबहरू आयो भने त्यसलाई हामी चाहिँ नि कुनै पनि डर नमानिकन निडर भएर अगाडि बढ्छु, म आफै पनि बढ्छु र तपाईँहरूलाई पनि त्यसरी नै बढाउँछु र तपाईँहरूसँगको हौसला र मेरो हौसला चाहिँ हामी एकजुट भएर अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता फेरि एकचोटि प्रतिबद्धता जाहेर गर्दै म चाहिँ बिदा पनि हुन चाहन्छु। धन्यवाद है।